हेलो, नमस्ते सबैजनालाई। फेरि पनि आज म बोलेर भिडियो बनाउन गइरहेको छु। 2 दिन म ग्यापिङ भएको थिएँ, कुनै भिडियोहरू गर्न पनि पाएको थिएन। आन्दोलन भयो, जेनजीहरूले आन्दोलन गर्नुभएको थियो, त्यसमा जुन उपलब्धि प्राप्त गर्नुभएको छ त्यसलाई जेनजीको टिमहरूलाई सपोर्ट पनि गर्न चाहन्छु। सँगसँगै देशमा जुन जनधनको क्षति भएको छ त्यसमा दुःख पनि व्यक्त गर्न चाहन्छु। दुःख एकदमै आत्मग्लानि पनि भइरहेको छ। त्यसप्रति एकदमै हृदयदेखि नै आत्मग्लानि भएको छ। अनि अहिलेसम्म जुन उपलब्धि भएको छ त्यसलाई निर्णयमा पुर्याउन सकेको छैन हाम्रो जेनजी ग्रुपहरू, अझै पनि अन्यलमा हुनुहुन्छ। छिटो निर्णयमा पुग्नुहोस् भन्न चाहन्छु। यो केही टाइमको लागि हो, टेम्पोरेरी हो, त्यही भएर सर्ट टाइमको लागि डिसिजन लिएर हाम्रो देशलाई बचाउनुहोस् भन्न चाहन्छु। विभिन्न बाहिरी तत्त्वहरूले हाम्रो देशमा सलबलाइरहेको छ। एउटा कुरा मलाई खड्किरहेको, हाम्रो देशमा भन्दा पहिला इन्डियाको न्युजबाट, बाहिरी देशबाट यहाँको न्युज कसरी प्राप्त भइरहेको छ उता, यसलाई पनि स्टप गरौँ भन्न चाहन्छु। आज चाहिँ जेनजीहरूले इन्डियन मिडियाहरूलाई केही हदसम्म चाहिँ रोक्नु भएको छ, त्यसमा पनि एकदमै खुसी लागेको छ। जेनजीका भाइ बहिनीहरू सक्दो छिटो डिसिजन गर्नुहोस् भन्न चाहन्छु। अबका दिनमा विभिन्न अरू तत्त्वहरू पनि सलबलाइरहेको छ, स्थिति आइरहेको छ। सबैजनाले सही र छिटो डिसिजन गर्नुहोस् भनेर हजुरहरूलाई विनम्र अनुरोध पनि गर्न चाहेको छु। धन्यवाद।